यस्तो बत्ती हुन्थ्यो कि कोकर्ने गरेको, त्यो लाइट चोरेर भए नि जान्थ्यौँ कि हामी नाच हेर्न। अनि त्यसपछि लपर्थ्यो, लपरे हुन्थ्यो, अब
को गर्ने लाइट बोकेर गएर लपर्थ्यो।
लपर्थ्यो। अनि त्यसपछि भोलि एक दिन रेस्ट हुन्थ्यो, पर्सि जाने। अब नजाऊँ भने त्यो केटाले के भन्ला भन्ने हुन्थ्यो। अनि त्यसपछि फेरि त्यो दिन पनि भागिन जान्थ्यौँ।
त्यो केटा चाहिँ को थियो?
त्यो भन्ने पनि त थापालाई भन्दैन।
रातो साडी कि सेतो?
कहाँ सेतो त बिरुवा हो, म तिजमा रातो लगाउँछन् के र?
ए हो र?
ऐ
तर पर्व त हो, जे लगाए पनि त हुन्थ्यो नि, कपडा हो, चोखो कपडा।
त कहाँ चोखो भने नि हुन्छ र?
सेतो झन् कस्तो राम्रो चकिलो देखिन्छ
तर त्यसलाई मान्यता लिन्न के म।
लिनु।
सेतो त मलाई मनपर्छ, मन नपर्ने होइन कि, तर नि सेतो हुन त अहिले नि सेतो लगाएको छु बराबर, तर रातो तिजमा रातो लगाउन मन लाग्छ।
हजुर। अब तिजमा व्रत बसेपछि त राम्रो पति पाइन्छ भनेर भन्छन् मान्छेले होइन, बिहे नभएको
राम्रो भयो नि नराम्रो भयो नि पाइगेको छु के र। अब के गर्ने अब तिमीलाई अब आयो, तिमी अलि अलि धेरै वर्ष बाँच्यो भने नि व्रत बस्ने, अरू के गर्नु।
व्रत बस्ने। अनि त्यो व्रत बस्दाखेरि त भोक भोकै पीडा हुन्छ होला त।
कम्टा हुन्छ, रोने जस्तो हुन्छ।
अनि किन बस्नुहुन्छ त भोक भोकै?
अब बस्नु मन लाग्छ त,
कहिलेकाहीँ व्रत बसेर लुकेर खानु भएको छ कि छैन?
खान्छु।
त्यो भनिदिनुहोस् त थोरै।
पोहोर साल खाऊँ भोक लागेछ, रनक रनक भएको छ पेट त।
हजुर
त्यसपछि बाहिर जान्छु, मङ्ग काँक्रा बसाउँछन्।
हजुर।
अनि त्यसपछि चालै नगरिन गएँ। अनि त्यसपछि कराम कराम खाइदिएँ। अनि त्यसपछि आनन्द भयो, फर्केँ।
फलफुल त खान्छन् भन्छन् त तिजमा,
म खाँदिनँ,
तपाईँ खानुहुन्न? हल्ला पुठा हल्ला टाइपको एउटा गीत,
त्यो चाहिँ विवादमा पनि आयो, हल्ला पुठा होइन कि हल्ला केटी हल्ला हो त्यो।
हल्ला केटी हल्ला होइन,
हजुर, त्यति बेला चाहिँ हल्ला केटी हल्ला भन्दाखेरि यो राष्ट्रिय सञ्चारकर्मीबाट त्यस्तै कुरा पनि आएको थियो।
तपाईँलाई कारबाही गर्ने।
जस्तै अहिले पनि यो के राँगो र भैँसी के भन्ने राजकुमार भाइको जुन बनाए हो, त्यस्तै किसिमको चाहिँ यो गीत गाउने सर्जकलाई के अरे काठमाडौँ बोलाएर अर्थात् यो युट्युबबाटै यो भिडियो हटाउनुपर्छ, के हल्लाउने हो हामीलाई खुलाइदिनु पर्यो भन्ने पनि धेरै थियो।
हजुर हजुर
अब हामीले भन्न खोजेको चाहिँ कम्मर हल्ला, त्यो कम्मर भन्दाखेरि शब्द नमिलेर हल्ला केटी हल्ला त्यो सर्टकटमा भन्दाखेरि पछाडि राम्रो हुने भएको हुनाले त्यो बनाएको हो।
हजुर
अब यथार्थ यो हल्ला त्यो हल्ला त केही भनेको थिएन होइन। त्यति बेला चाहिँ भनौँ न त्यस्तै परिस्थिति भयो। अब चाहिँ विवादमा आएपछि मेरो बिस्ताराले पोल्यो लगायतका 3-4वटा 3 महिने सुई लाउँछ थियो नि उसको प्रीति हालेको, यिनी गीतहरूलाई चाहिँ प्रतिबन्ध लगाएकै हो अघिल्लो वर्षमा।
गीतहरूलाई हजुर
माफ गर्नु होला, म यही भन्न चाहन्छु फेरि होइन।
अहिले
अब चाहिँ भुलेर पनि त्यस्ता सिर्जनाहरू अब कमै मात्रामा आउला नि, सम्भव त आउँदै आउँदैन। यो चाहिँ यथार्थ हो सर।
उनीहरूको मन हो कि तिनीहरूले जस्तो लगाउँछन् लगाउँछन्, मैले त केही पनि भन्दैन। फेरि तँलाई पक भनेर गाली गर्छन् के र। अब उनीहरूको मन लाग्छ भने पैन्ट लगाएर नाचे नाच होइन, स्कर्ट लगायो भने लगाऊ, साडी लगायो भने लगाऊ। मलाई साडी मनपर्छ, म साडी लगाउँछु, त्यही हो भन्ने। म यसले किन यस्तो लगायो भनेर म विवाद गर्न चाहदिनँ।
चाहनुहुन्न,
हजुर, थाहा पाउन्न नि तिन सरले त केही नै बोले के थाहा पाउन्न न र। मैले यो किन्छु भनेपछि मात्रै अब किन किन भन्छन्, नत्र यो किनेछ है मलाई मनपर्छ, तैँले लगाएको राम्रो लाग्छ, अह त्यो चाहिँ भन्नु।
त्यो भन्नुहुन्न।
अह
तपाईँलाई चाहिँ के किन्न मन छ अहिलेको तिजमा?
साडी नै मनपर्छ, साडी।
साडी नै मनपर्छ।
हजुर,
तपाईँ त झन् बढ्नु होला भन्दा घट्नु भएछ कि यो 5-7 महिनाको।
म त झन् घटेँ कि अब बिना कामको त कता यस्तो टङ्गिन झुन्डिन गयो के र, अनि त्यहीले खाऊ।
ए ए ए हजुर। टङ्गिनु झुन्डिनु पनि हुन्छ?
अँ
ओहो, सिर्लिक्क बनाउनु भएछ ज्यान, त्यही भएर बाँसको तामा जस्तो बनाउनु भएछ ज्यान।
छैन त्यस्तो त।
तिजमा अहिलेसम्मको मेरा गरेका सिर्जनाहरूमध्ये सबैभन्दा राम्रो गीत यो चाहिँ केशर ओलीले सिर्जना गरेको हो भन्ने बनाइदिनेमा खुमन अधिकारी र रेखा बहिनीको आवाजले गर्दा पनि मलाई अलिकति यसमा प्रोत्साहन भएको हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
दुईवटा बिहे गर्न मिल्ने अथवा लोग्ने मान्छेले अर्कोलाई पनि कतै बाहिरतिर बच्चा जन्मिएको छ भने त्यसलाई चाहिँ श्रीमतीको रूपमा स्वीकार गर्न मिल्ने भन्ने कानुन आएको छ, के भन्नुहुन्छ त?
त्यस्तो हो भने त त्यो सब लेला नि पुरुषहरूले त, उनीहरूले मन परे जति त लेला नि गर।
हो, त्यही हुन लाग्यो भनेर धेरैले विरोध गरिराख्नु भएको छ। त्यो जाने पनि त महिलाहरू हो नि तपाईँहरू।
त्यो कहाँ म अरू जान्छन् भने म जान्छु, रिस उठ्ने हो मलाई भन्नु। म त जाँदा नि जान्न, घर ल्याउने मान्छेलाई च्वाट्टी काटी निस्किने म त।
हजुर
साँच्चै हो, साँच्चै हो। अब आफै नै नजाने, पहिला आफू नजाने, आफू ठिक ठाउँमा बस्ने, घर ल्याउँछन् भने टाउको खोलामा मन्टा झोलामा हो कि के भन्छन् नि, त्यस्तै गरिदिने हिँडिदिने हो।
हजुर हजुर। त्यसो भए यो चाहिँ तपाईँलाई मन परेको छैन?
मन परे होइन त्यो कता अब यस्तो नियम लागू नहुँदै त मान्छेले बाहिर बाहिर कति कति गराइरहन्छन्, त्यो भयो भने त नाच्न उफ्रिन्छन् 12 हात पुरुषहरू त
हजुर, आखिर त्यहाँ आउने पनि त महिला नै हो नि।
हो। तर पनि
महिला पीडित भयो भनेर त यो कानुन आएको हो नि। तपाईँको पो राम्रो भइरहेछ यहाँ, कति महिलाहरूको त बाहिरतिर पुरुषहरूले राखेका छन्, न त्यो बच्चाले नाम पाएको छ।
अब महिला पीडित भयो भने हेर्नुहोस् जनताहरू, तपाईँले जतिवटा बिहे गर्नुहुन्छ, जतिजनाले बिहे गर्नुहुन्छ, एउटा छोरी बाहेक अरू नपाउनुहोस् होइन। यो घरमा 10-12 बहिनी पाउनुहुन्छ पहिला पहिलाका मान्छेहरूले होइन।
हजुर,
त्यो अब हाम्रो हट्दै गएको छ जान त, तर पनि अझै पनि एउटा छोरी मात्रै पाउनुहोस्, एउटा छोरा मात्रै पाउनुहोस् अनि भइहाल्छ। म त एउटा छोरी मात्रै पाएको छु, मेरो ठ्याक्कै भयो, अब पुग्यो।
अब भयो पुग्यो।
त्यही भएर
खास गरी बच्चा बच्ची चाहिँ कतिवटा हुनुपर्छ मान्छेको?
दुईटा।
दुईवटा, एउटा छोरा एउटा छोरी।
हजुर,
अनि छोरा छोरा जन्मियो भने,
अब त्यहीले काम चलाउने,
अनि छोरी छोरी जन्मियो भने
त्यहीले काम चलाउने के अब के पाउँछु भने लतालत लतालत पाएपछि त्यो हुन्न
फेरि छोरा र छोरी भन्नुभयो नि त तपाईँले, एकदम चाहिने सन्तान।
होइन। दुई सन्तान हो होइन, चाहे छोरा छोरा होस् चाहे छोरी छोरी होस्, त्योभन्दा माथि चाहिँ नबनाउनु होला है, त्यही भन्छु म चाहिँ।
हजुर हजुर, जे पाए पनि एउटा पाउने।
दुईवटा के कस्तो कानमिन भइरे भएर
अनि तपाईँले त एउटा पाए भन्नुहुन्छ त।
मैले एउटा पाएँ, अब अर्को पाउन के मेरो छैन मन। कस्तो र
नै, मैले त एउटा पाएँ, अरूले एउटाभन्दा धेरै नपाउनु होला, पाएपछि बरु आधा पाउनु होला भन्ने जस्तो कुरा गर्नुभयो क्या तपाईँले।
दुईटा दुईटा दुईटा। तिजायो स्वामी राजै माइत जानु पर्ला नि, तिजायो स्वामी राजै माइत जानु पर्ला नि, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई। टिकटक बनाउनु भयो भने फर्स्ट प्राइज चाहिँ रहेको छ 7500, सेकेन्ड प्राइज रहेको छ 5000 र थर्ड पुरस्कार रहेको छ 2500 है।
5000।
हान्ने राँगा जस्तो टाउको यसरी घुमाउनु भयो त तपाईँले त, अलि लजालु हुनुभएछ आजभोलि, होइन त?
सबैजनालाई नमस्कार, म तपाईँहरूकै चक्लेटी सानी यानि कि उर्मिला घरती मगर चिनिसक्नु भएको छ। के सोध्नु भएको थियो सर हजुरले?
तिजको गीत अहिले भाइरल बनिरहेको छ, तपाईँले पनि काम गर्नुभयो, कस्तो लाग्यो यो तिजको गीत? सबैले टिकटक बनाउँदा कस्तो लाग्दो रहेछ?
एकदम राम्रो है हजुर।
एकदम।
आजसम्म मैले फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम हो यो चाहिँ तिजको गीतमा खेलेको।
तिज खास गरी तपाईँलाई के लाग्छ, तिज पर्व चाहिँ के हो?
तिज चाहिँ यो महिलाहरूको लागि विशेष लाग्छ मलाई चाहिँ।
हजुर
कति दुःख मात्रै गर्नु, कहिलेकाहीँ रमाउँ होइन, यस्तो रमाउनु पर्छ भन्ने चाहिँ सोचेर नै राखिदिनु भएको होला जस्तो लाग्छ।
हजुर, तिज चाहिँ एकदम रमाइलो पर्व लाग्छ।
हजुर
तिजमा अहिले त मान्छेले दरको नाममा मासु खान्छन् होइन, बियर खान्छन्, के भन्नुहुन्छ तपाईँले?
हजुर,
खानुपर्छ भन्नुहुन्छ, खानुहुन्न?
खानु मन लाग्यो खाऊ, नखानु मन लाग्यो नखाऊ। हामीले नखा खान्न अनि त्यसपछि अरू खानेलाई पनि किन छेक्ने हो र?
खानुहुन्छ तपाईँले पनि?
नै मासु साउन महिनाभरि खाँदैन।
मासु त खानुहुन्छ?
हजुर हजुर, त्यो त
ए, अरू बेला चाहिँ सिँगै राँगा ल्याइदिनु छोड्नुहुन्न। तपाईँ खास गरी रमाइलो मान्छे, आज किन एकदम सिरियस, एकदमै पहिलो पटक चाहिँ डेटिङ गए जस्तो गइराख्नु भएको छ कि तपाईँ, के भयो?
होइन। यस्तो हो, अब धेरै लङ टाइम भयो नि त यस्तो अन्तर्वार्ताहरू नदिएको, अलिकति डर लाग्दो रहेछ कि आफ्नै दाईहरूसँग पहिला जस्तै बोलिरहेको भए एकदम राम्रो हुन्थ्यो है।
हजुर, ए ए हजुर
धेरै समयपछि ब्याक हुँदाखेरि अलिक गाह्रो नै हुँदो रहेछ बोल्न, लजाएको जस्तो होइन, अलि नर्भस भए जस्तो हुँदो रहेछ।
हजुर, ए के अहिले कति वर्ष हुनुभयो?
म त भइगएँ बड्डी।
तरुनी हुँदा चाहिँ एकदम जिस्केर बोल्नुहुन्थ्यो, अहिले बड्डी भएपछि अलि।
होइन होइन होइन, म बड्डी भइगएँ, पहिला पनि बड्डी थिएँ, अहिले पनि बड्डी थिएँ।
यति बेला छेउमा हाम्रो कलाकार सर हुनुहुन्छ, नामै कलाकार उहाँको, अनि कला यात्रामा लामो समयदेखि लाग्नु भएको छ, केशर ओली सर, स्वागत छ तपाईँलाई पनि।
हजुर सर, धन्यवाद, नमस्कार हजुर।
तपाईँले यसभन्दा अगाडि पनि धेरै गीतहरू निकाल्नुभयो, तर त्यति चर्चामा आएन, एउटा चाहिँ आयो, एउटा।
योभन्दा पहिला चाहिँ एउटा भिड्ने भयो अगाडि सर केटा, त्यसै पनि टिकटकमा एकदमै बजार राम्रो लिएको थियो सर।
हजुर
त्यसपछि पछि गीतहरू त 18-20 वटा गराइयो, तर जुन त्यसको पछिकोलाई यसलाई दोस्रो भन्दा पनि हुन्छ।
हजुर
टिकटकमा चाहिँ एकदमै अहिले तिजका जति सङहरू सर्च गर्न बित्तिकै यही होबरीलै अथवा यो तिज आयो स्वामी राजै यही मात्रै देख्न पाइन्छ।
हजुर,
यो हेर्दाखेरि अहिलेसम्म गरेका दुःखहरू सबै बिर्सिने चाहिँ एउटा मेरो माध्यम बनेको छ सर। अहिले चाहिँ
कति बनाउनु भयो अहिलेसम्म तपाईँले गीत?
गीत त मैले लगभग 17 कि 18 वटा पुगेँ सर।
18वटा।
18वटा पुग्यो मेरा।
मान्छेले के भन्यो भने 18वटासम्म गीत निकालेछ केशर वलीले, बल्ल चाहिँ कलाकारिता बुझेछ, बल्ल गीत जस्तो गीत आयो भनेको छ।
हजुर। त्यो त सुरुमै मान्छे पनि बच्चा पनि त जन्मिँदै हिँड्न सक्दैन। यो क्षेत्रमा जति काम गर्दै गयो, जति सङ्घर्ष गर्दै गयो, सबै कुराहरू जब गर्दै गयो, एउटा सुटिङ गर्दा 5 लाख रुपियाँ काठमाडौँमा नन्दराम परियारलाई हिम सम्झौता डिजिटलमा मैले दिएको मान्छे पनि म हो।
हजुर।
तब अहिले त काम गर्दै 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 यो पाठमा गर्दाखेरि यतिमा तयार हुँदो रहेछ, अडियोमा यो लाग्दो रहेछ, म्युजिक एरेन्जरमा यो लाग्दो रहेछ, मिक्सिङमा यति लाग्दो रहेछ, सुटिङ गर्दा यति गर्नुपर्ने रहेछ, सबै अनुभव भइसकेपछि सिर्जना पनि राम्रो गर्नु परेछ है। आफूले लेख्ने, आफूले मात्रै नगाएर अर्कोलाई गाउन दिने होइन। अहिले जस्तै खुमन अधिकारीलाई दियौँ, अब धेरै जसोले भन्नुभएको छ कि हामीले चाहिँ अहिलेसम्म तिजमा आफ्नो श्रीमानलाई माइत जाँदाखेरि बोल्न मिल्ने शब्द र त्यसैमा पनि खुमन दाजुको आवाज सुन्दा हामीलाई फर्की फर्की हेर्न मन लाग्छ भनेर कमेन्ट पनि हेरेको छु मैले। त्यो भए हुनाले अब आफूले मात्रै सिर्जना गरेर आफूले मात्रै गाउनुभन्दा पनि अलिकति राम्रो स्वर भएका हाम्रो अग्रज कलाकारहरूलाई पनि गाउन दिउँ भन्ने मेरो धारणा हो सर।
अब पोहोर साल चाहिँ तपाईँले निकालेको तिजको गीत हल्ला पुठा हल्ला टाइपको एउटा गीत विवादमा, हल्ला केटी हल्ला होइन,
त्यो चाहिँ विवादमा पनि आयो, हल्ला पुठा होइन कि हल्ला केटी हल्ला हो त्यो। हजुर, त्यति बेला चाहिँ हल्ला केटी हल्ला भन्दाखेरि यो राष्ट्रिय सञ्चारकर्मीबाट त्यस्तै कुरा पनि आएको थियो।
तपाईँलाई कारवाही गर्ने।
जस्तै अहिले पनि यो के राँगो र भैँसी के भन्ने राजकुमार भाइको जुन बनाए हो, त्यस्तै किसिमको चाहिँ यो गीत गाउने सर्जकलाई के अरे काठमाडौँ बोलाएर अर्थात् यो युट्युबबाटै यो भिडियो हटाउनुपर्छ, के हल्लाउने हो हामीलाई खुलाइदिनु पऱ्यो भन्ने पनि धेरै थियो।
हजुर हजुर
अब हामीले भन्न खोजेको चाहिँ कम्मर हल्ला, त्यो कम्मर भन्दाखेरि शब्द नमिलेर हल्ला केटी हल्ला त्यो सर्टकटमा भन्दाखेरि पछाडि राम्रो हुने भएको हुनाले त्यो बनाएको हो।
हजुर
अब यथार्थ यो हल्ला त्यो हल्ला त केही भनेको थिएन होइन। त्यति बेला चाहिँ भनौँ न त्यस्तै परिस्थिति भयो। अब चाहिँ विवादमा आएपछि मेरो बिस्ताराले पोल्यो लगायतका 3-4वटा 3 महिने सुई लाउँछ थियो नि उसको प्रीति हालेको, यिनी गीतहरूलाई चाहिँ प्रतिबन्ध लगाएकै हो अघिल्लो वर्षमा।
गीतहरूलाई हजुर। अब त्यही पोहोर साल प्रतिबन्ध लगाएको कारणले कलाकार सुध्रिएछ अहिले भन्ने पनि परेको छ मान्छेहरू।
म मात्रैलाई होइन, सबैलाई चेतना राम्रो दिएको छ। अब गाउने कलाकारले कसैले पनि हल्लाउँदैनन् र कसैले पनि यस्ता राँगा भैँसी गाई गोरु जस्ता गीत गाउँदैनन्। अलिकति सभ्य कलाकारले सभ्य मात्रै शब्द सिर्जना गर्छन् र राम्रोको खोजी गर्छन् भन्ने पनि यो गीतले अलिकति प्रभाव पार्यो क्या सर। किनभने शब्द मैले लेखेको थिएँ, ल यो चाहिँ सपोर्टको लागि धन्यवाद हजुर भने शब्द धन्यवाद भन्न पर्दैन सर, राम्रो सिर्जनाको खोजी हामी आफै गर्छौँ भनेर फेरि उसले उत्तर गरेको थियो।
के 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 रे फेरि सुरु?
मैले यसलाई लेखेको थिएँ, हाम्रो टिकटकमा ताली बजाइ के अरे हाम्रो टिकटकमा बनाएका साथीहरूलाई मैले धन्यवाद हजुर सपोर्टको लागि लेखेको थिएँ सर।
हजुर हजुर
अनि धन्यवाद भन्न पर्दैन सर, राम्रो सिर्जनाको त हामी आफै खोजी गर्छौँ नि भन्न उताबाट त्यसको कमेन्टमा रिप्लाई आएको थियो कि मैले जहाँसम्म मलाई त्यस्ताहरू कमेन्टहरू हेर्दाखेरि अब गीत चाहिँ योभन्दा पनि अझै कसरी जानुपर्छ, टाइम लागा ढिलो होला राम्रो गर्नुपर्छ।
रिप्लाई दियो। हजुर
यिनी हल्ला सल्ला जुन पहिला हल्लाइयो हल्लै हल्लामा हल्लाइयो, गीतले खासै त्यो नराम्रो रूप त लिएको होइन, तर अबदेखि सिर्जना राम्रो गर्नुपर्छ भन्ने मेरो धारणा छ।
भन्ने चाहिँ। हजुर खास गरी गीत चल्नलाई के के चिज भयो भने बलियो भन्दो रहेछ गीत?
सबभन्दा त मेरो विचारमा सङ्गीत राम्रो बन्न पर्यो है। सङ्गीत नै हो दर्शक श्रोताहरूले मन पराएको एकदमै, त्यसको भाका, त्यसको लय अर्थ, त्यो सङ्गीत राम्रो बन्न पर्यो र शब्द पनि त्यही किसिमका हुन पर्यो। सङ्गीत मात्रै राम्रो छ अनि त्यो हल्ला केटी हल्ला बिचमा शब्द आइदियो अर्थात् यही राँगाले भैँसी भयो जस्तै भित्राले पोले जस्ता शब्द घुसाएर सङ्गीत मात्रै राम्रो भएर भइरहेन। त्यहाँ दुवै शब्द पनि सुन्ने लायक हुन पर्यो, परिवारले हेर्ने लायक हुनु पर्यो, दिदीबहिनीले बसेर हेर्ने लायक हुनु पर्यो र समय सान्दर्भिक अनुसार तिजमा यही गीत हुनुपर्छ है भन्ने खालको दर्शकको रोजाइ अनुसारका शब्द पनि बन्न पर्यो।
पोहोर साल तपाईँले निकालेको हल्ला केटा हल्ला हल्ला केटी हल्ला भन्ने गीत साँच्चीकै मैले यो समाजलाई असर पर्ने खालको निकालेको रहेछु भन्ने महसुस भयो कि भएन त?
महसुस त यस्तो भयो सर, त्यो गीत मैले समाजलाई त भाँच्ने तरिकाले कुनै चाहिँ सबै महिला पुरुष बसेर यसरी केटीले हल्लाओस् भन्ने तरिकाले त नराम्रो प्रभाव पारेर भनेको होइन कि तपाईँको त्यो भिडियोमा देखिन सकिन्छ त, त्यो यथार्थ के हो त भिडियोले देखाउँछ। जस्तै अहिलेको पनि के गरिरहेको छौँ, के अरे श्रीमानको आयो वर्ष भन्दै व्रत बसेर बेर खाएर दरखाना त भएन बरीलाई, त्यो भन्ने बेला हामीले फुटेज देखाएको छौँ अलिकति होटेलभित्रको, त्यो त शब्दले भनेको छ नि त। यसरी यो तरिकाले शब्द गाएकोपछि यो चाहिँ होटेलभित्र गएर यसरी दरखाना हुँदैन भनेर चाहिँ देखाएको, फेरि यसले पनि अर्कै रूप लियो भन्न खोजे होइन। त्यो त शब्दले भनेको छ कि यस्तो महिलाहरूको विकृति बढ्दैछ, यस्तो नगरोस् भनेर शब्दले अर्थ लगाइदिएको छ क्या सर त्यहाँनिर। त्यसो है ठिकै त अब दर्शकको लागि चाहिँ यो अलिकति कस्तो खालको गीत ल्यायो मान्छेले, यो शब्द नै अरू पाउँदैन कि भन्ने खालको केही नराम्रो नकारात्मक कमेन्टहरू त आए।
त्यसमा ठिकै गर्नुभयो पोहोर साल।
त्यसलाई चाहिँ भने नि अहिले पोहोर त्यस्तो भयो त अहिले त राम्रो भयो त।
अब चाहिँ
पोहोरको विषयमा अघिल्लो वर्ष गत वर्षमा जे जस्तो भए पनि माफ गर्नु होला, म यही भन्न चाहन्छु फेरि होइन।
अहिले
अब चाहिँ भुलेर पनि त्यस्ता सिर्जनाहरू अब कमै मात्रामा आउला नि, सम्भव त आउँदै आउँदैन। यो चाहिँ यथार्थ हो सर।
अब चाहिँ यो गीत चाहिँ खास गरी रेखा अहिलेकै भाइरल रेखा पोखरेल र खुमन अधिकारीको आवाजमा रेकर्ड गर्नुभयो, आफैले पनि गाउनुभएको छ।
रेखा पोखरेल हजुर, एकदमै सर हो। दुईवटा टुक्का मैले पनि गाएको छु।
अब सुन्ने दर्शकहरूले तपाईँका साथी सङ्गीहरू पोहोर गाली गर्नेहरूले के भन्नुभयो अहिले चाहिँ?
अहिले त मैले अघि पनि भने हजुरलाई कमेन्टमा अब बल्ल चाहिँ तपाईँलाई सिर्जना कस्तो चाहिने रहेछ, दर्शकले कस्तो खालको शब्दहरू मन पराउने रहेछन् र कस्तो भाका चाहिन्छ चिजमा भन्ने कुरो बल्ल तपाईँले ल्याउनु भयो। ल अब चाहिँ प्रगतिको शुभकामना सबै टिमलाई, त्यसैमा झन् रेखा बहिनीको आवाज, त्यसैमा खुमन अधिकारीको आवाज, अनि चक्लेटी बहिनी र के अरे कमल गाउँलीको अभिनय, तपाईँहरू सम्पूर्ण टिमलाई सफलताको शुभकामना बाहेक अरू त्यस्तो नराम्रो कमेन्ट चाहिँ केही छैन सर।
ल त्यसो भए त चक्लेट खान जाउँ अब। अब गीतले धेरै राम्रो प्रतिक्रिया पनि पाएको छ होइन?
हजुर
तपाईँ आफैमा भाइरल हुनुहुन्छ, तपाईँले सबैजनाले चिन्नु भएको छ।
हजुर।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँ? गीत सङ्गीतमै गरिराख्नु भएको छ कि कलाकारिता?
म आफ्नो प्राइभेट काम पनि छुट्टै छ होइन, अनि यता कलाकारितातिर पनि सबैलाई एकदम समय मिलाएर दिइरहेको छु।
हजुर, समय मिलाएर दिइराख्नु भएको।
हजुर
अब तपाईँ त टिकटकर पनि होइन?
हजुर
टिकटकमा लाइभ बसेर धेरैजनालाई गेम पनि खेलाउनु भयो।
हजुर।
कति कमाउनु भयो टिकटकबाट?
त्यो त ठ्याक्कै भन्न मिल्दैन, किन भनौँ होइन, ठ्याक्कै भन्न मिल्दैन।
हजुर, भन्न मिल्दैन।
हजुर।
जे होस् राम्रै कमाउनु भएको छ टिकटकमा।
जे होस्, आजभोलि चाहिँ यस्तो 6-7 महिना जति भयो कि टाइम दिन पाएको छैन टिकटकलाई।
हजुर।
अहिले चाहिँ छैन भनौँ, नत्र पहिला चाहिँ त्यही टिकटक नै हुन्थ्यो मेरो।
अब तिजको बेलामा अहिलेका गीतहरू, धेरै गीतहरू सारी लगाएर नाच्न पर्ने पर्व हो, खास गरी दिदीबहिनीको महान पर्व नै मानिन्छ हरितालिका तिजलाई होइन?
हजुर
छोटा छोटा कपडा लगाएर नाचेको, झन् कपडाहरू पनि त्यस्तै त्यस्तै भनेपछि तपाईँले बुझिहाल्नुभयो होइन?
हजुर।
त्यस्ता त्यस्ता कपडा लगाएर नाचिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उनीहरूको मन हो कि तिनीहरूले जस्तो लगाउँछन् लगाउँछन्, मैले त केही पनि भन्दैन। फेरि तँलाई पक भनेर गाली गर्छन् के र। अब उनीहरूको मन लाग्छ भने पेन्ट लगाएर नाचे नाच होइन, स्कर्ट लगायो भने लगाऊ, साडी लगायो भने लगाऊ। मलाई साडी मनपर्छ, म साडी लगाउँछु, त्यही हो भन्ने। म यसले किन यस्तो लगायो भनेर म विवाद गर्न चाहदिनँ।
चाहनुहुन्न?
हजुर।
यही गीत गाइदिनु न।
यही अहिलेको गाडी तिज आयो ल।
तिज आयो स्वामी राजै माइत जानु पर्ला नि, तिज आयो स्वामी राजै माइत जानु पर्ला नि, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई। हुँदैन।
तिजमा चाहिँ माइत जानुहुन्छ कि हुन्न?
जान्छु नि, कति धेरै भइसक्यो नगएको पनि जान्छु।
हजुर। के चाहिँ रमाइलो लाग्छ तिजमा माइत जाने चाहिँ?
मलाई चाहिँ मम्मीसँग बस्न अनि मिठा मिठा कुरा खाना बनाएर खाने, अनि त्यसपछि म आफ्नो मम्मीसँग त आफ्नो हजुरआमाहरूसँग मनको कुरा गर्न एकदम राम्रो लाग्छ।
तिजमा एकदम छम्की छम्की नाच्नलाई पनि त केटी मान्छेहरूलाई त कति बेला माइत जाउँ भन्ने।
त्यो त हुन्छ हुन चाहिँ, तर त्योभन्दा अझै विशेष मलाई के लाग्छ भने मेरो मम्मी अनि हजुरआमाहरूसँग बस्न, मनको कुरा साटासाट गर्न हुन्छ नि त, पीडाका कुरा हुन्छ, खुसीका कुरा हुन्छ, त्यो साटासाट गर्न एकदम राम्रो लाग्छ।
हजुर। चक्लेटीको नजरमा तिज पर्व चाहिँ के हो खास गरी?
त्यही हो, दुःख सुख साट्ने आफ्नो फ्यामिलीसँग, फ्यामिली मतलब आमा हजुरआमाहरूसँग त्यस्तो लाग्छ। अब अरूको लागि त कस्तो लाग्छ त्यो थाहा भएन।
जीवनमा अहिलेसम्म रमाइलो तरिकाले तिज चाहिँ मनाएको याद छ तपाईँलाई?
याद छ
कसरी मनाउनु भएको थियो भनिदिनुहोस् त।
एकचोटि नाचे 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 तिजमा नाच्याम होइन, म यसै कुरा गर्छु, पहाडै हो, नाच्दासम्म नाच्यौँ, पिङ खेल्न गएको, त्यहाँबाट पिङबाट लोटेर खुट्टा मर्क्यो, त्यही हो मेरो रमाइलो सम्झिने पल भने त्यही हो।
हजुर हजुर हजुर, त्यही हो।
हजुर।
तिजमा तपाईँ अब जति बेला बिहे गर्नुभएको थिएन त्यति बेला त टाढा टाढाबाट केटाहरू आउने, आँखा मार्ने, सिटी हाल्ने पनि हुन्थ्यो होला?
हुन्थ्यो,
हुन्थ्यो। के हुन्थ्यो बताइदिनुहोस् त ल।
नाच हेर्न जान्थ्यौँ।
हजुर।
अनि त्यसपछि त्यो कहाँ त्यस्ता त्यस्ता सोधेर हुन्छ तपाईँले?
त्यो र अहिले पो टिकटक आयो, मोबाइल आयो होइन, त्यति बेला थिएन होइन?
हजुर।
तपाईँहरूको त्यो तिज मनाउने तरिका भनिदिनु न, यो नराम्रो भन्दा पनि यो रमाइलोको लागि।
यस्तो अब त्यति बेला यस्तो टच मोबाइल त आएको थियो, अब हामीले त्यस्तो किन्न सक्ने त्यस्तो हाम्रो त्यस्तो थिएन।
हजुर।
अनि यस्तो बत्ती हुन्थ्यो कि कोकर्ने गरेको, त्यो लाइट चोरेर भए नि जान्थ्यौँ कि हामी नाच हेर्न। अनि त्यसपछि लप पर्थ्यो, लप परे हुन्थ्यो, अब
को गर्ने लाइट बोकेर गएर ल पर्थ्यो।
लप पर्थ्यो। अनि त्यसपछि भोलि एक दिन रेस्ट हुन्थ्यो, पर्सि जाने, अब नजाऊँ भने त्यो केटाले के भन्ला भन्ने हुन्थ्यो। अनि त्यसपछि फेरि त्यो दिन पनि भागिन जान्थ्यौँ।
त्यो केटा चाहिँ को थियो?
त्यो भन्ने पनि त थापालाई भन्दैन।
सरले चाहिँ तपाईँलाई, तपाईँ त विवाहित मान्छे पनि हो, यो तिजमा के ल्याइदिन्छु भन्नुभएको छ?
हजुर। थाहा पान्न नि तिन सरले त केही नै बोले के थाहा पान्न न त।
मैले यो किन्छु भनेपछि मात्रै अब किन किन भन्छन्, नत्र यो किनेछ है मलाई मनपर्छ, तैँले लगाएको राम्रो लाग्छ, अह त्यो चाहिँ भन्नु।
त्यो भन्नुहुन्न।
अह
तपाईँलाई चाहिँ के किन्न मन छ अहिलेको तिजमा?
साडी नै मनपर्छ, साडी।
साडी नै मनपर्छ।
हजुर।
रातो साडी कि सेतो?
कहाँ सेतो त बिरुवा हो र म तिजमा रातो लगाउँछन् के र?
ए हो र?
ऐ
तर पर्व त हो, जे लगाए पनि त हुन्थ्यो नि, कपडा हो, चोखो कपडा।
त कहाँ चोखो भने नि हुन्छ र? भला
सेतो झन् कस्तो राम्रो चकिलो देखिन्छ।
तर त्यसलाई मान्यता लिन्न के म।
लिनु।
सेतो त मलाई मनपर्छ, मन नपर्ने होइन कि, तर नि सेतो हुन त अहिले नि सेतो लगाएको छु बराबर, तर रातो तिजमा रातो लगाउन मन लाग्छ।
हजुर। अब तिजमा व्रत बसेपछि त राम्रो पति पाइन्छ भनेर भन्छन् मान्छेले होइन, बिहे नभएको
राम्रो भयो नि नराम्रो भयो नि पाइएको छु के र। अब के गर्ने अब तिमीलाई अब आयो, तिमी अलि अलि धेरै वर्ष बाँच्यो भने नि व्रत बस्ने, अरू के गर्नु।
व्रत बस्ने, अनि त्यो व्रत बस्दाखेरि त भोक भोकै पीडा हुन्छ होला त।
कम्टा हुन्छ, रोने जस्तो हुन्छ,
अनि किन बस्नुहुन्छ त भोक भोकै?
अब बस्नु मन लाग्छ त,
कहिलेकाहीँ व्रत बसेर लुकेर खानु भएको छ कि छैन?
खाछु।
त्यो भनिदिनुहोस् त थोरै।
पोहोर साल खाऊँ, भोक लागेछ, रनक रनक भएको छ पेट त।
हजुर
त्यसपछि बाहिर जान्छु, मङ्ग काँक्रा बसाउँछन्, अनि त्यसपछि चालै नगरिन गएँ, अनि त्यसपछि कराम कराम खाइदिएँ, अनि त्यसपछि आनन्द भयो फर्केँ।
हजुर। फलफुल त खान्छन् भन्छन् त तिजमा,
म खाँदिनँ।
तपाईँ खानुहुन्न? तपाईँ त झन् बढ्नु होला भन्दा घट्नु भएछ कि यो 5-7 महिनाको।
म त झन् घटेँ कि, अब बिना कामको त कता यस्तो टङ्गिन झुन्डिन गएँ के र, अनि त्यहीले खाऊ।
ए ए ए हजुर। टङ्गिनु झुन्डिनु पनि हुन्छ?
अँ
ओहो, सिर्लिक्क बनाउनु भएछ ज्यान, त्यही भएर बाँसको तामा जस्तो बनाउनु भएछ ज्यान।
छैन त्यस्तो त,
ल ठिक छ, रमाइलो कुराकानी पनि भयो। यता केशर ओली सरसँग जाउँ।
कहिले यता कहिले उता गर्नु बोले।
हजुर सर भन्नुहोस्।
अब तिज चाहिँ नजिकिँदै गर्दाखेरि तपाईँको गीत चारैतिर सबैले मन पराउनु भएको छ। अब अन्त्य अन्त्यतर्फ छौँ।
हजुर
तपाईँको तिज कसरी हेर्न सकिन्छ, तिजको गीतलाई र टिकटकमा के नामबाट राख्नु भएको छ त्यो सबै जानकारी दिनु।
पक्कै पनि हामीले यो तिज गीतलाई चाहिँ केशर ओली अफिसियल युट्युब मेरो आफ्नै पर्सनल युट्युबमा राखेका छौँ र टिकटकमा पनि केशर ओली 335 हाम्रो टिकटक आइडीमा सर्च गर्दाखेरि टिकटकमा जान बित्तिकै होबरी लैले हान्न बित्तिकै ज्याप ज्याप देखाइहाल्छ, के खोज्नै पर्दैन त्यहाँ। टिकटकमा चाहिँ बढी उ भएको हुनाले टिकटकमा गएर होबरी लै हान्न बित्तिकै अथवा माइत जान्छु स्वामी राजै भन्न बित्तिकै त्यो देखाइहाल्छ। यदि नपाएका भेटिएन भने पनि केशर ओली 335 युट्युबमा गएर टिकटकमा गएर खोज्दा हुन्छ र गीत चाहिँ केशर ओली अफिसियल युट्युबमा पुरा भिडियो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पक्कै पनि यो आउँदै गरेको महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजको देश तथा विदेशमा रहेका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना भन्छौँ। र सबैभन्दा यो गीतलाई सुनमा सुगन्ध बनाउनको लागि आवाजमा चाहिँ रेखा बहिनीले सपोर्ट गर्नुभएकै हो। उहाँलाई पनि यही थलोबाट हामीले एकदमै सम्झिन चाहन्छौँ। र पक्कै पनि खुमान अधिकारी, कमल गाउँले लगायत यो चक्लेटी बहिनी, हाम्रो म्याडम, म लगायत हाम्रो सम्पूर्ण टिमले गीत अनुसारको अभिनय हाँस्य कलाकार कमल गाउँलेको पनि ठुलो सहयोग र साथ रहेको छ।
यो चाहिँ
उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। हामीभन्दा धेरै जीवनै उहाँले चाहिँ सङ्गीत क्षेत्रमा बिताएको, जे गर्दा पनि एक सर्टमै गेम फिनिस गर्ने मान्छे, उहाँले गर्दा धेरै सपोर्ट हामीलाई यो गीतमा गरिदिनु भएको छ। बहिनीसँग हामीले चाहिँ बुढाबुढीको रोलमा राखेका थियौँ, जोडीमा सानो ठुलो भए पनि उहाँहरूले पनि आफ्नो राम्रो भूमिका गरिदिनु भयो र उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद भन्छौँ।
हजुर।
र यो गीतलाई आफ्नो आवाजले मलाई अलिकति विश्वव्यापी रूपमा टिकटकबाट सामाजिक सञ्जालबाट चिनाउने अवसर चाहिँ खुमान अधिकारी भाइ र हाम्रो रेखा बहिनीले उहाँको आवाज र त्यसमा साथसाथै मेरो आवाजले पनि तिजमा अहिलेसम्मको मेरा गरेका सिर्जनाहरूमध्ये सबैभन्दा राम्रो गीत यो चाहिँ केशर ओलीले सिर्जना गरेको हो भन्ने बनाइदिनेमा खुमान अधिकारी र रेखा बहिनीको आवाजले गर्दा पनि मलाई अलिकति यसमा प्रोत्साहन भएको हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि उहाँहरूलाई पनि फेरि पनि मैले काम गर्नु पर्यो अथवा गीत गाउन पर्यो भने बहिनी कता हुनुहुन्छ ल भाइ फेरि अर्को गीत सुरु गरौँ भनेर उहाँ दुवैजनाले सम्झिन चाहन्छु म यही
दुईवटा बिहे गर्न मिल्ने अथवा लोग्ने मान्छेले अर्कोलाई पनि कतै बाहिरतिर बच्चा जन्मिएको छ भने त्यसलाई चाहिँ श्रीमतीको रूपमा स्वीकार गर्न मिल्ने भन्ने कानुन आएको छ, के भन्नुहुन्छ त?
त्यस्तो हो भने त त्यो सब लेला नि पुरुषहरूले त, उनीहरूलाई मन परे जति त लेला नि गर।
हो, त्यही हुन लाग्यो भनेर धेरैले विरोध गरिराख्नु भएको छ। त्यो जाने पनि त महिलाहरू हो नि तपाईँहरू।
त्यो कहाँ म अरू जान्छन् भने म जान्छु रिस उठ्ने मलाई भन्नु। म त जाँदा नि जान्न, घर ल्याउने मान्छेलाई चट्टी काटी निस्किने म त।
हजुर
साँच्चै हो, साँच्चै हो। अब आफै नै नजाने, पहिला आफू नजाने, आफू ठिक ठाउँमा बस्ने, घर ल्याउँछन् भने टाउको खोलामा मन्टा झोलामा हो कि के भन्छन् नि, त्यस्तै गरिदिने हिँडिदिने हो।
हजुर। हजुर, त्यसो भए यो चाहिँ तपाईँलाई मन परेको छैन।
मन परे होइन त्यो कता। अब यस्तो नियम लागू नहुँदै त मान्छेले बाहिर बाहिर कति कति गराइरहन्छन्, त्यो भयो भने त नाच्न उफ्रिन्छन् बाह्र हात पुरुषहरू त
हजुर, आखिर त्यहाँ आउने पनि त महिला नै हो नि।
हो। तर पनि
महिला पीडित भयो भनेर त यो कानुन आएको हो नि। तपाईँको पो राम्रो भइरहेछ यहाँ, कति महिलाहरूको त बाहिरतिर पुरुषहरूले राखेका छन्, न त्यो बच्चाले नाम पाएको छ।
अब महिला पीडित भयो भने हेर्नुहोस् जनताहरू, तपाईँले जतिवटा बिहे गर्नुहुन्छ, जतिजनाले बिहे गर्नुहुन्छ, एउटा छोरी बाहेक अरू नपाउनुहोस् होइन। यो घरमा 10-12 बहिनी पाउनुहुन्छ पहिला पहिलाका मान्छेहरूले होइन।
हजुर,
त्यो अब हाम्रो हट्दै गएको छ जान त, तर पनि अझै पनि एउटा छोरी मात्रै पाउनुहोस्, एउटा छोरा मात्रै पाउनुहोस् अनि भइहाल्छ। म त एउटा छोरी मात्रै पाएको छु, मेरो ठ्याक्कै भयो, अब पुग्यो।
अब भयो पुग्यो।
त्यही भएर
खास गरी बच्चा बच्ची चाहिँ कतिवटा हुनुपर्छ मान्छेको?
एउटा दुईवटा
दुईवटा, एउटा छोरा एउटा छोरी।
हजुर,
अनि छोरा छोरा जन्मियो भने,
अब त्यहीले काम चलाउने,
अनि छोरी छोरी जन्मियो भने
त्यहीले काम चलाउने के अब के पाउँछु भने लतालत लतालत पाएपछि त्यो हुन्न
फेरि छोरा र छोरी भन्नुभयो नि त तपाईँले, एकदम चाहिने सन्तान।
होइन। दुई सन्तान हो होइन, चाहे छोरा छोरा होस् चाहे छोरी छोरी होस्, त्योभन्दा माथि चाहिँ नबनाउनु होला है, त्यही भन्छु म चाहिँ।
हजुर हजुर, जे पाए पनि एउटा पाउने।
दुईवटा के कस्तो कानमिन भइरे भएर
अनि तपाईँले त एउटा पाए भन्नुहुन्छ त।
मैले एउटा पाएँ, अब अर्को पाउन के मेरो छैन मन। कस्तो र
नै, मैले त एउटा पाएँ, अरूले एउटाभन्दा धेरै नपाउनु होला, पाएपछि बरु आधा पाउनु होला भन्ने जस्तो कुरा गर्नुभयो क्या तपाईँले।
दुईटा दुईटा दुईटा।
ल ठिक छ, रमाइलो कुराकानी प्रसङ्ग बहस गरेका थियौँ। अब चाहिँ अन्तिममा छौँ, हेरिराख्नु भएको दर्शकलाई तपाईँको तिजको गीत हेरिदिनुको लागि के अपिल गर्नुहुन्छ?
सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने फेरि अन्तिमपल्ट नमस्कार, चिनिसक्नु भएको छ होला, म चक्लेटी सानी अनि कि उर्मिला घरती मगर। हामीले अहिले 2082 सालको तिज गीत हो बरी लैलै सुनसरीलाई रेखा पोखरेलको मिठो आवाज र खुमन अधिकारीको मिठो आवाजमा रहेको तिज गीतमा अभिनय गर्ने मौका पाएकी थियौँ। एकदम राम्रो पनि भयो त्यो गीत, राम्रो पनि भइरहेको छ। सबैजनाले हेरिदिनु होला, टिकटक बनाइदिनु होला। यदि तपाईँलाई थाहा छैन भने म फेरि भन्न चाहन्छु, यो गीतमा टिकटक बनाउनु भयो भने फर्स्ट प्राइज चाहिँ रहेको छ 7500, सेकेन्ड प्राइज रहेको छ 5000 र थर्ड पुरस्कार रहेको छ 2500 है।
5000।
सबैजनाले टिकटक बनाइदिनु होला र हाम्रो सानो पुरस्कारलाई एकदमै सहजै स्वीकारिदिनु होला।
टिकटक बनाउनु पर्यो, केशर ओली 335 टिकटक आइडीमा गएर खोज्नुहोस् र पुरा भिडियो हेर्न चाहनुहुन्छ भने पनि हेरिसक्नु भएको छ। नहेरेको जतिले केशर ओली अफिसियल युट्युब च्यानलमा मेरो आफ्नै च्यानलमा हालेको छु। पक्कै पनि सेयर सब्सक्राइब के के गर्नुपर्छ गरेर यो वर्षको तिजमा जताततै यही गीत बजोस् र टिकटकमा पनि धेरै धेरै परिवारहरूले आफ्नो घर माइत जान नपाएको वेदनाहरू सबै टुक्काहरू आफूलाई जुन चोइस लाग्छ त्यो टुक्का बनाएर हालिसक्नु भएको छ। नहालेको जतिले पनि केशर ओली अफिसियल युट्युबमा भिडियो र केशर ओली 335मा टिकटक छ। पक्कै पनि खोजी खोजी बनाइदिनु होला। यो वर्षको तिज यही गीतमा धमाकेदार बनोस् भन्ने हाम्रो यही शुभकामना छ। नमस्कार।